ल्याएको होइन, सरकारकै बजेट हो नि।
राज्यले कि त भन्नु पर्यो यी जनता हाम्रा होइनन् भन्नु पर्यो, होइन भने अहिलेसम्म उहाँको व्यवस्थापन किन नगर्नु भएको?
प्रत्येक गाउँ गाउँमा बिजुली पुऱ्याइदियो, बाटोको एकजना हालिदिन्छ, पानीको एकजना हालिदिन्छ।
उहाँको व्यवस्थापन नभएपछि उहाँहरूले कहाँ गएर बस्ने?
त्यो त सरकारलाई यो त्यो बाटोमा हिँड्न आउन सरकार हिँड्नेको सरकार त्यो गर्ने अहिलेसम्म यो बजेट कहाँ जाँदैछ होइन?
सडकमा बस्ने होइनन्? कहाँ गएर बस्ने? कसैको अर्काको घरमा गएर बस्ने हुन्? वास्तविक पीडितलाई सडकले व्यवस्था के अरे राज्यले व्यवस्थापन नगरिसकेपछि उहाँहरू आफ्नो रोजीरोटीको लागि सडकमा आएर यसरी बसिरहनु भएको छ।
यो बजेट लाइट कुन ठाउँमा जाँदैछ भनेर सरकारलाई थाहा हुने नि।
र अर्को कुरा, यो जुन अटो फालिएको छ यो स्थान भनेको सडकको क्षेत्राधिकारभित्र पर्छ। सडकको 25 मिटरको पेरिफेरीभित्र वन डिभिजनले आएर फाल्ने हो। यतिका भौतिक संरचनाहरू जङ्गलभित्र बनाएका छन्, उहाँ किन नफाल्नु भएको तपाईँले? त्यही भएर म यो राज्यलाई के भन्न चाहन्छु भने यी वास्तविक पीडितको पहिला व्यवस्थापन गर्नुहोस्, अनि त्यसपछि मात्रै उहाँहरूलाई यो अतिक्रमण भएकोलाई नहटाउनुहोस् भने होइन, राज्यको काम हो। राज्यले यो जबरजस्ती जुन बसोबास गर्दै आएका छन्, जुन अतिक्रमण गरेका छन्, हटाउनुहोस्, तर कम्तीमा वास्तविक पीडितको पहिला व्यवस्थापन गर्नुहोस् अनि मात्रै उहाँलाई हटाउनुहोस्। रोजीरोटी गरेर खाइरहेको अटोमा, यो टेम्पोमा त्यहाँ रोजीरोटी गरेर खाइरहेको वास्तविक पीडित मान्छेहरूलाई यसरी राज्यले यो फालेर यसरी निर्मम व्यवहार गर्न मिल्छ कि त भन्नुहोस् यो यिनीहरू नेपाली जनता होइन भनेर भन्न सक्नु पर्यो। होइन भने यिनीहरूको पहिला बसोबासको व्यवस्थापन गर्नुहोस् अनि मात्रै यसरी फाल्न चाहिँ म नेपाल सरकार लगायत सम्बन्धित निकायहरू सम्पूर्णलाई म ध्यान आकर्षण पनि गराउन चाहन्छु र चुनौती पनि दिन चाहन्छु। यदि यस्तो निर्मम व्यवहार र यी मान्छेको जुन क्षति भएको छ यो क्षतिको क्षतिपूर्ति उहाँहरूले दिनुहुन्न भने यो अमानवीय व्यवहारको लागि हामी खरो भएर उत्रिनेछौँ। यो सडकमा राखिएको अटो यसरी फालिएको छ तल, यो सरासर अमानवीय व्यवहार छ।
बियाना ल्याउने अनि यहाँ बेच्ने, साँझ आउँदाखेरि घर लैजाने गर्ने थियो। अनि अब अस्ति अचानक आएर अब त्यो बिच बाटोमा माथि खडा गरेको टेम्पू घर लैजानका लागि उहाँहरूले पठाउनु भए त त्यो टेम्पूलाई उता कालोपत्रे बाटोतिर धकेल्नु हुन्थ्यो नि त।
यसरी अब सरकारी जमिन अतिक्रमण भएको ठाउँमा हटाउनु, सरकारी जमिन खाली गर्नु त्यो राज्यको काम पनि हो। डिभिजन वन कार्यालयले जहाँ अतिक्रमण भएको छन् त्यहाँ हटाउनु स्वाभाविक कुरा हो।
अब धकेल्ने यतातिर घुम्ने अन्य मान्छे भयो भनेर चाहिँ उहाँले त्यस्तो
तर यो अहिले फालिएको अटो म यो हेर्दै गर्दा अहिले सडकभित्र थियो क्या। मतलब कस्तो भने सडक डिभिजनले फाल्नु एउटा स्वाभाविक प्रक्रिया हो, होइन? अतिक्रमण भएका जमिन राज्यले नै हो यसको व्यवस्थापन गर्ने, मैले माने त्यो कुरा।
मान्छे यसमा बोक्थेनन् त, यसमा चाहिँ काउकाउ यो सामानहरू खानेकुराहरू यहाँ राखेर बाटोमा पानी सानी ल्याएर बेच्ने काम भइरहेको एक वर्ष पहिलादेखि नै त्यो काम कन्टिन्यू गर्नुभएको।
तर कम्तीमा यो अहिले जुन जहाँ स्थानबाट जुन करेन्ट पोजिसन यो अटोको थियो त्यो चाहिँ सडक अन्तर्गत पर्थ्यो क्या। सडकले यदि यसलाई फालेको भए त्यो एउटा स्वाभाविक प्रक्रिया हुन्थ्यो। तर वन डिभिजन आएर जो कि सडकभित्र छ, सडकको कामलाई वनले आफै आएर फालेको छ। जो चाहिँ वनभित्र बनेका भौतिक संरचनाहरू विभिन्न ठाउँमा छन्, अहिले ती डिभिजन त्यो बनेका भौतिक संरचना यत्तिकै छन्। यो गरिब दुखीहरूले रोजीरोटी गरेर खाइरहेको यो सडकमा यसरी वनले चाहिँ दादागिरी गरेर यो अमानवीय व्यवहार जो गरेका छन् त्यो चाहिँ एकदम निन्दनीय छ। यो चाहिँ एकदम सरासर गलत छ। र थप अर्को कुरा के छ भने यसै क्षेत्रका मान्छेहरू आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि 2080 सालमा बाढी पीडितबाट प्रभावित भएका, बाढीबाट पीडित भएका, नम्बरी जमिन पनि भएका जो चाहिँ जोखिम भएर त्यो ठाउँमा बस्न नसक्ने अवस्था राज्यले पनि यही गोदावरी नगरपालिका वडा नम्बर 4 ले प्रमाणित गरेका जो वास्तविक बाढी पीडित हुन् भनेर तिनीहरूलाई राज्यले व्यवस्थापन नगरिसकेपछि उहाँहरूले कहाँ गएर बस्ने? पटक पटक यो बाढी पीडितका यहाँ नम्बरी जमिन भएका मान्छेको पनि बसोबासको व्यवस्थापन राज्यले दीर्घकालीन व्यवस्थापन नगरिसकेपछि उहाँहरूले कहाँ गएर बस्ने? यो विषयमा हाम्रो प्रदेश सांसद माननीय खेमादेवी विष्टज्यूले पनि पटक पटक प्रदेश सभामा उठाउनु भएको छ। दुईचोटि तिनचोटि, यो तेस्रो आर्थिक यो बर्खा बेला भइसक्यो, यो तेस्रोचोटि पनि उहाँहरूले आवाज उठाउँदै गर्दा राज्यले यसको व्यवस्थापन गरेका छन्।
अब मान्छेलाई यो जङ्गलमा आएर चाहिँ खुसी रूपले बेढकल पकल गरेर यो व्यवहार गरेर रहरले खाने होइन सरकारले।
अनि भन्नुहोस् कि उहाँ नेपाली जनता होइनन् र?
अब केही आफ्नो जीविका आर्जनले पेट पाल्ने एक मुठा खुट्टामा पहल अनि बालबच्चालाई पढाउने सरकारको लागि हो।
उहाँले राज्यको कर तिरेर नम्बरी जमिनमा बसिरहनु भएको छ। बर्खाको बेलामा उहाँको जमिन क्षति भएको अवस्थामा जो कि जोखिम छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ।
अब त्योभन्दा अब सरकारी रोजगार एक घरको एक रोजगार दिए पनि सरकारले भने यस्तो मान्छेले यस्तो गर्ने पनि थिएन, कसलाई रहर हुन्थ्यो जाने?
यो ओडाले गोदावरी नगरपालिका वडा नम्बर 4 ले वास्तविक पीडित त्यहाँ जोखिम छ बस्ने भन्ने प्रमाणित गरेको पनि म तपाईँहरूलाई प्रमाण पनि दिन सक्छु।
पैसामा त्यो 3 पैसाको जीविका आर्जन भइहाल्ने थियो।
यो हेर्नुहोस् तपाईँ, यो 2080 सालको ओडाले प्रमाणित गरेको यो हो।
काहीँ कसैले काठ तस्करी गर्यो कि अन्य चिज गर्यो के गर्ने हो?
जो अहिले जो यो अटोहरू फालिएको छ, जो के अरे अव्यवस्थित बसोबास भनेर अतिक्रमण भनेर जसरी भौतिक संरचना अहिले वन डिभिजनले फाल्दैछ, त्यो हेर्नुहोस् 2080 सालमा यही ओडाले वास्तविक पीडित बाढी पीडित भनेर व्यवस्था के अरे अव्यवस्थित उहाँहरूको चाहिँ बसोबास नै के अरे बर्खाले चाहिँ बसोबास नै उहाँको गरिसक्यो भनेर प्रमाणित समेत गरेको प्रमाण पनि तपाईँलाई देखाउँदैछु।
यही राज्यले बाटो बनाइदिन्छ, यही राज्यले पानीको धारा दिन्छ, यही राज्यले बिजुली दिन्छ, यहीले जोडाउन दिन्छ, फेरि भत्काउन लगाउँछ। यो त जनतालाई खालि दुईतिर राजनीतिक खेल गर्नको लागि यो हाम्रो आफ्नै पैसाले यो।
अनि उहाँ मेरो ओडा हो, मेरो ओडाका जनताहरू हुन्, उहाँहरू वास्तविक पीडित हुन् भन्ने कुरा ओडाले नै यकिन गरेको तपाईँलाई म प्रमाणसहित दिँदैछु। त्यही भएर यथाशीघ्र यी पीडितको समस्या पहिला राज्यले व्यवस्थापन गर्नुहोस्, त्यसपछि मात्रै यी उहाँहरूको अतिक्रमण, उहाँहरूको जुन यो अतिक्रमण भएका जमिनहरू हटाउन म एकदम अनुरोध गर्न चाहन्छु। धन्यवाद।